जङ्गलमै बसेर पनि काठ तस्करले काठ बेच्ने बारेमा सोध्छ। मान्छे जङ्गलमै मात्र बसेर पनि त मान्छे आध्यात्मिक हुने त होइन।
हो
यही म हजुरलाई सामान्य उदाहरण दिन्छु। हाम्रा केही मित्रहरू छन् यो ठेक्कापट्टामा लागेका, यहाँ आउँदाखेरि यस्तो वातावरणमा आउँदा पनि ल हेर्नु सुनको खानीमा बस्नु भएको छ, यतै बालुवा छ उतै ढुङ्गा छ भनेर आउँछन्। भनेपछि मठ मन्दिरै पनि विचार के लिएर आइयो त्यसैले चाहिँ तपाईँको हुने हो। अब मठ मन्दिरमै बसेर जस्तो जङ्गलमै बस्ने पनि यही जङ्गलमा यही नेत्रावतीमा मान्छे माछा मार्नै मात्र पनि आएछन्, होइन?
हो।
यही जङ्गलमा राति राति बन्दुक बोकेर कालिज मार्न पनि दौडेका छन् मान्छे, होइन? यही जङ्गलमा राति टर्च बोकेर काठ बचाउन पनि मान्छे दौडेका छन्। यही काठ काटेर यता गण्डकीमा फालेर वा पारी झिक्ने मान्छेहरू पनि छन्। यही जङ्गलमा बसेर हामी साधना पनि गरिरहेछौँ। भनेपछि ठाउँ स्थान वस्त्रमा परिवर्तन ल्याउनु पर्ने होइन, भावनामा परिवर्तन ल्याउनु पर्ने, परिवर्तन भावनामा ल्याउने हो।
जय होस्।
त्यसकारण कहाँ कसले के गरिरहेछ मुख्य कुरा होइन। हाम्रोमा ऊ रामकृष्ण प्रभु हुनुहुन्छ, उहाँ चुनाव गराउन आउनुभएको, तर उहाँको भावना चाहिँ त्यहाँ चुनाव गराउने भन्दा यतै बस्ने ज्यादा छ। आउनुभएको चुनाव गराउन। शान्ति स्थापनार्थ 6-6 महिनासम्म टाउकामा गोली ताक्नलाई चाहिँ प्र्याक्टिस गरेका सेना खटाउँछौँ। शान्ति स्थापनार्थ खासमा सन्त खटाउनु पर्ने हो, शान्ति स्थापना गर्नका लागि खटाउँछौँ कि जसले तालिम नै जति त्यो अन टार्गेट बुलेट हान्न सको उसको चाहिँ ग्रेडिङ त्यति राम्रो हुन्छ। त्यो हिसाबले तालिम लिएर अनि शान्ति स्थापनाका लागि खटाउँछौँ ट्याङ्क मेसिन गन लिएर। शान्ति त यसको अर्थ तिनले कामै गर्दैनन् भन्न खोजेको होइन कि, तर जो वास्तविक शान्ति खोजेका छौँ नि, जुन भित्रबाट आउनुपर्ने शान्ति, त्यो दबाबमा बनाएको शान्तिबोध जुनसुकै बेला विस्फोट हुन सक्छ। भित्रदेखि इनर ह्याप्पिनेस जुन आउनुपर्ने, इनर पिस जुन आउनुपर्ने, त्यो त शास्त्रले दिन सक्छ, प्रकृतिले दिन सक्छ, सन्तहरूले दिन सक्छन्, साधनाले दिन सक्छ। त्यसमा पो लाग्नु पर्यो त। ऊर्जा भोजन पेटमा गएपछि प्राप्त हुने कुरा हो, तर पेटसम्म भोजन पुग्ने वातावरण त आफूले मिलाउनु पर्यो नि। ऊर्जा नै हामीले छुट्टै ल्याएर हाल्ने त होइनौँ शरीर चलाउनलाई, पेटमा चाहिँ भोजन हाल्ने हौँ, तर त्यो ऊर्जामा कन्भर्ट शरीर चल्छ नि। त्यस्तै गरी शास्त्र, सन्तहरूको सङ्ग, साधना आदिद्वारा हृदयलाई सिञ्चित गरेपछि भक्तिको बीजभित्र उम्रिने हो। त्यो एउटा ढुङ्गा मात्र यति चिल्लो छ पग्लेको जस्तो, र आर्कोलोजिकल्ली पनि जियोलोजिकल्ली पनि त्यसलाई के भन्दा रहेछन् भन्दा त्यो ढुङ्गामाथि चाहिँ धेरै वर्षसम्म एकदम तातो ढुङ्गा पगाल्न सक्ने खालको केही वस्तु राखिएको वा त्यहाँ भएको कारण यो ढुङ्गा पग्लेर यस्तो सेपमा आएको हो भन्छन्। अब हामीलाई त कमसेकम हाम्रो पुस्तासम्मलाई थाहा भएकै कुरा हो कि हामी तपो अग्नि भन्छौँ नि, तपस्याबाट जो अग्नि प्रकट हुन्छ त्यसले अन्य अन्य लोकमा त तपाईँको तापका कारण समस्या पुर्याउँथ्यो भने बसेको ढुङ्गा पग्लिनु स्वाभाविक हो नि। प्रहलाद महाराजको तपस्याको कारण, तपो अग्निका कारण त्यो ढुङ्गा चाहिँ पग्लिएर त्यस्तो फर्मेसन भएको हो भन्ने शास्त्रीय मान्यताहरू रहेका छन्। अब यहाँसँगै जहाँ अहिले ठ्याक्कै नरसिंहधाम जहाँ भयो यो स्थान प्रहलाद महाराजको गुरुकुल भएको स्थान पनि हो। यसकारण हामीले यहाँ गुरुकुल नै बनाउनुपर्छ भन्ने अभियान सुरु गरेर अहिले गुरुकुल सञ्चालन पनि गरिरहेछौँ। हामीले यसो पानी छाम्दाखेरि पनि यताको पानी केही मत्थर पुस माघमा पनि नुहाउन नडराउनु पर्ने छ, किनभने आँखाबाट बगेको सधैँ अलि तातो हुनु स्वभाव हो जलको, आँसुको। यता गण्डकी यति चिसो छिन् कि तपाईँ यस्तो गर्मीमा पनि डर लाग्छ क्या नुहाउनलाई, किनभने भगवान् श्रीहरिका चरण धोवन पश्चात बगेको जल, यसकारण चिसो आउँदै नै छ। हाम्रा पिता पुर्खाले हामीलाई हस्तान्तरण गरेपछि हामीले हाम्रा सन्ततिलाई हस्तान्तरण गर्नु पर्दैन? यदि त्यो गरेनौँ भने हामी त अपराधी भयौँ नि। हाम्रा पिता पुर्खाले यति राम्रो संस्कार संस्कृति हामीलाई हस्तान्तरण गरे, त्यो जस्ताका त्यस्तै हाम्रा सन्ततिलाई दिएनौँ भने अपराधी भनौँ हामी। यस्तो अपराध कृत्यमा नलागौँ। अब छोराले बिहेबारी केही नगर्ने भयो भन्दा ओर्दा भाइले हाँसी मजाकमा अब बुहारी दुईवटा चाहियो भयो मैले ल्याइदिन्छु भन्थ्यो रे, नभए किन डिस्टर्ब गर्ने दाइलाई भनेर। बुहारी नै मात्र चाहियो त दुईवटा मैले ल्याइदिउँला, किन डिस्टर्ब गर्ने दाइलाई।
यो त कडा हो त नि।
बडो सहयोग छ।
दर्शक महानुभावहरू, आज हामी एउटा यात्रा गर्ने क्रममा नरसिंहधाम मन्दिर परिसरमा रहेको यो धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाको यो दोभानमा आइपुगेका छौँ। दोभान अत्यन्तै सुन्दर छ। तपाईँहरूले यहाँ हाम्रो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ खोला, यो बुढी गण्डकी अनि यो नेत्रावती।
दुईतिर बगेर हामी यहाँ बसिरहेको ठाउँमा मिसिन्छन् र मिसिएर यहाँबाट एक भएर सँगसँगै यात्रा गर्न अब उनीहरू एउटा अनन्त यात्रामा गइरहेका छन्। र यो स्थानमा हामी बसेका छौँ। लाग्दैछ एउटा कुराकानीको सन्दर्भमा यस क्षेत्रलाई अझै जानौँ भन्ने एउटा चाहिँ उत्सुकतालाई लिएर आज हामीमाझ उमेरले एकदमै सानै भन्नुपर्छ, तर अनुभूतिका हिसाबले, अनुभवका हिसाबले र चेतनाको हिसाबले एकदमै धेरै उच्च स्तरको मानवबाट महामानवको बाटो तय गर्नुभएका एक युवा, जसले आफ्नो एउटा समयको सुरुवातमै, जसले आफ्नो जिन्दगीको सुरुवातमै आफ्नो अनन्त बाटो रोज्नु भएको छ र यो स्थानमा आएर, यो नरसिंह धामको आश्रममा आएर, यहाँ आएर आफ्नो जिन्दगीलाई अब म यो प्रकृतिसँगै समर्पित गरिदिन्छु, यो प्रकृति र म बिचमा केही पनि फरक छैन भनेर आफूलाई यसै क्षेत्रमा चाहिँ यो खोलाको आवाजसँगै, यो वन जङ्गलको चराचुरुङ्गीको एउटा ध्वनि सँगसँगै उहाँले आफूलाई यसरी खेलाइरहनु भएको छ। उहाँले आफूलाई जीवनलाई एकदमै धेरै रोमाञ्चक बनाइरहनु भएको छ र म उहाँलाई गुरु भनेर सम्बोधन गर्न चाहन्छु। हामी सामु यति बेला गुरु हुनुहुन्छ र उहाँले हामीलाई यो क्षेत्रको नरसिंहधाम लगायत यो बुढी गण्डकी र यता नेत्रावती खोलाको केही इतिहास, यसको महत्त्व, यहाँ नजिकै चाहिँ भगवानको पाइला पनि छ भनेर हामीले अघि देखेका थियौँ र त्यो क्षेत्रको पनि महत्त्व हामीलाई बताइदिनु हुनेछ भन्ने हामीलाई आशा छ र सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु।
श्री राधे। धन्यवाद। श्रीवास कृष्णदास ब्रह्मचारी मेरो नाम। अरू त थाहा छँदैछ हजुरहरूलाई, यहीँ नरसिंहधाममा बसेको छु, यसो पढ्ने पढाउने गरिरहेको छु।
योभन्दा अगाडि जुन यो अहिले हजुरको एउटा भगवत नामभन्दा अगाडि गाउँघरमा सानामा सुवर्ण सुवर्ण सेडाई।
सुवर्ण सुवर्ण सेडाई। वास्तवमा नेपाल आफैमा गङ्गाबाट उत्तर लागे पछाडि नै यो क्षेत्रलाई तपोभूमि भन्छन्, हिमवत खण्ड भन्छन्। र अहिले जो दुईटा नदीको सङ्गम स्थलमा छौँ, दुवै हिउँ पग्लेर बगेर आएका नदीहरू हुन्, नेत्रावती र बुढी गण्डकी, जसलाई शास्त्रमा नारसिंही र ब्राह्मी भनेर पनि बताइएको छ। नेत्रावती विशेषतः भगवान शिवजीसँग सम्बन्धित नदी हो भने यता गण्डकी, गण्डकी भन्नासाथ अभियसली भगवान विष्णुसँग सम्बन्धित नदी भयो। त्यो हिसाबले यसलाई हरिहर क्षेत्र पनि भन्न मिल्छ, हरि र हरको क्षेत्र। नेत्रावती नदी जब भगवान शिवजीले कालकुट बिखपान गर्दाखेरि जो जलन भयो, त्यो जलन पश्चात भगवान उत्तरतर्फ लाग्दै गर्दा शिवजी जो उहाँका नेत्रबाट बगेकी गङ्गा भएका कारण यिनलाई नेत्रावती भनियो। हामीले यसो पानी छाम्दाखेरि पनि यताको पानी केही मत्थर पुसमाघमा पनि नुहाउन नडराउनु पर्ने छ, किनभने आँखाबाट बगेको सधैँ अलि तातो हुनु स्वभाव हो जलको, आँसुको। यता गण्डकी यति चिसो छिन्, एकदमै यस्तो गर्मीमा पनि डर लाग्छ क्या नुहाउनलाई, किनभने भगवान श्रीहरिका चरण धोवन पश्चात बगेको जल, यसकारण चिसो औधी नै छ। भगवान विष्णुसँग सम्बन्धित जो गण्डकीका सप्तधारामध्ये एउटा धारा, जो यी सातै गण्डकी मिसे पछाडि बल्ल त्यो पूर्ण गण्डकी भनिन्छ। र गण्डक क्षेत्र, शालिग्राम क्षेत्र आदि भनेर पनि वास्तवमा बुढी गण्डकीदेखि काली गण्डकीको बिचको जो क्षेत्र छ त्यो क्षेत्रलाई गण्डक क्षेत्र भन्छन्। र जुन गण्डक क्षेत्रको जसरी विभिन्न कालखण्डमा विश्वका विभिन्न क्षेत्रहरूमा विभिन्न सिभिलाइजेसनहरू चाहिँ, सभ्यताहरू चाहिँ नदीको किनारबाटै सुरु भएका छन्। यो गण्डकी र काली गण्डकी यो दुईटाको बिचको क्षेत्रबाट जुन सभ्यता सुरु भयो त्यो गण्डक सभ्यता हो र विश्वको अतिशय प्राचीन सभ्यता अन्तर्गत पर्छ। हामीले यहाँ यो जुन नरसिंहधाम क्षेत्र छ, यो क्षेत्रको उत्खननका लागि भनेर केही विज्ञहरू पुरातत्व सम्बन्धमा, आर्कियोलोजी सम्बन्धमा र भूगोल सम्बन्धमा विज्ञता हासिल गरेका केही विज्ञहरू दक्षिण भारतबाट यता बनारसबाट र काठमाडौँबाट गरेर एउटा टिम लिएर आएर यहाँ केही उत्खननहरू, केही खोजी नीतिहरू पनि गरेका थियौँ। त्यो सामान्य खोजीले पनि के बताउँछ भन्दा जहाँ अहिले मन्दिर छ, जहाँ अहिले नरसिंहधाम पुनर्निर्माण भइराखेको छ, त्यो क्षेत्रमा 1500देखि 1700 वर्ष पुराना मन्दिरका अवशेषहरू भेटिएका छन् र त्योभन्दा केही माथि बुट्टारदेखि अर्गौतासम्मका क्षेत्रहरूमा लिच्छवीकालीन कमसेकम भनेको 1500देखि 1700 वर्ष पुरानो नै भयो अवशेषहरू, दरबारका अनि व्यवस्थित बस्तीका, त्यो ड्रेनेज सिस्टमका, होइन, त्यतिखेरको पाथवेहरूका, बाटोहरूका सबै थोकका अवशेषहरू भेटिएका छन्। भनेपछि यो कति तपाईँ सम्पदाका हिसाबले, सभ्यताका हिसाबले पनि, धार्मिक हिसाबले त अब अहिले धार्मिक हिसाबले भनौँ भने मान्छेलाई कुरा गर्ने फुर्सदै छैन, तर कमसेकम सभ्यता, संस्कृति र सँगसँगै हाम्रो सम्पदाका हिसाबले मात्र पनि यो कति प्राचीनतम ठाउँ हो भन्ने कुरो यो वास्तवमा हामीले खोजी गर्नुपर्ने, सँगसँगै यसको संरक्षण गर्नुपर्ने। तर समस्या यस्तो छ कि अब हस्पिटलका फोहोर पनि अहिले चाहिँ लगेर गण्डकीमा बगाइदिन्छन्। अब के भन्ने, जबकि सामान्यतया हस्पिटलको फोहोर यसै जमिनमै पनि विसर्जन गरिन्न कि त्यसको चाहिँ प्रपर प्रोसिड्योर हुन्छ त्यसलाई डिस्ट्रोय गर्ने। तर अब हाम्रो जसले संरक्षण गर्नुपर्ने सल्यानटार, आरुघाट लगायत त्रिपुरा सुन्दरी, यतापट्टि चैनपुर, यतापट्टि यो गोर्खाको भीमसेन थापा गाउँपालिका लगायतका स्थानहरूले यसको संरक्षण गर्नुपर्ने हो। तर त्यो संरक्षण गर्नुपर्नेहरूको नाली ढल मिसाउनेदेखि लिएर हस्पिटलका फोहोर डिस्पोज गर्ने ठाउँमा आज दुईवटा गङ्गा, अब बडो विडम्बनाको कुरो यहाँ फाल्दिरहेका हुन्छन्।
यो हामीले अघि यहाँनिर स्नान गर्दै गर्दाखेरि यतापट्टि भगवानको पाइला अथवा भनौँ,
हजुर, यस्तो छ, भगवान्को पाइला भन्दा पनि विशेषतः जुन द्वादश नरसिंह पीठहरू, विश्वमा 12वटा नरसिंह पीठहरू छन्, त्यो मध्ये 11वटा भारतमा पर्छन्। तीमध्ये पनि 9वटा त एकै ठाउँ पर्छ अहोबिलममा। अहोबिलम, गरुडाचल, सिंहाचल लगायतका क्षेत्रहरूमा 11वटा पर्छ र एउटा यहाँ पर्छ गरेर 12वटा नरसिंह पीठहरू छन्। ती 12वटै नरसिंह पीठहरू विभिन्न कल्पमा भगवान नरसिंहदेवले प्रत्यक्ष रूपमा लीला गर्नुभएको स्थान र श्वेतवराह कल्पमा 12 स्थानमा प्रहलाद महाराजले तपस्या गरेर पुनः भगवान नरसिंहदेव प्रकट भएर दर्शन दिनुभएका स्थानहरूलाई नरसिंहपीठ भनेर भनिन्छ। र त्यो मध्ये एउटा नरसिंहपीठ यो पनि हो। हामी नरसिंह चतुर्दशी भोलि आउँदैछ। भोलि नरसिंह चतुर्दशी, विशेष नरसिंहधामको उत्सव। र नरसिंह चतुर्दशीका लागि भनेर धेरै भक्तहरू दक्षिण भारतको यात्रा गर्ने गर्छन्। उहाँ पुगे पछाडि धेरैलाई थाहा पाउँछन् एउटा पीठ त नेपालमै छ अरे भनेर, कि हामीलाई थाहा नै छैन कि हामी मतलब प्राकृतिक सँगसँगै सांस्कृतिक सम्पदामा पनि हामी कति धनी छौँ भनेर। उहाँ दक्षिणमा तामिलनाडु, कर्नाटक अनि आन्ध्र प्रदेशले मुक्तिनाथ जाने भक्तहरूको लागि 10,000 सब्सिडी दिन्छ। कोही मुक्तिनाथ गएर फर्क्यो भने 10,000 रुपियाँ सब्सिडी दिन्छ। हामी यहीँ जन्मेका, पोखरामै जन्मेका पोखरेली पनि मुक्तिनाथसम्म पुग्दैनौँ। पक्कै त्यहाँ महत्त्व छ, त्यसकारण न सब्सिडी दिइदिइकन पठाइरहेछ। सब्सिडी दिने दिएर थाइल्यान्ड, मकाउ पनि पठाए हुन्थ्यो होला नि, पठाउन्न। दामोदर कुण्ड मुक्तिनाथ पठाइरहेछ भने त्यहाँको महत्त्व हो कि हामीले गर्नुपर्ने काम त्यो मुक्तिनाथको दामोदर कुण्डको प्रचार हामीले गर्नुपर्ने, भारत सरकारले गरिदिइरहेछ। त्यो सब्सिडी दिइदिइकन पठाइरहेछ घुम्न। अब यहाँ हामी यहीँ जन्मेर हामीलाई न गण्डकीको महत्त्व थाहा छ, न यहाँ नेपालमै चाहिँ नरसिंहधाम पर्छ भन्ने थाहा छ, न तपाईँको हामीलाई चाहिँ उहाँ मुक्तिनाथ दामोदर कुण्ड थाहा छ। मुक्तिनाथसम्म त मान्छेले नाम सुनेका छन्, ट्रेकिङ स्रेकिङ जान भयो नि आजकल, त्यो पनि धार्मिक वा सांस्कृतिक हिसाबले होइन कि रमाइलोको हिसाबले। नत्र त्यहाँ खुलेका होटल सबै मासु रक्सी बेच्ने भइसके। त्यहाँ हुनुपर्ने मुक्तिनाथ पुगेपछि सबै सात्विक कुरा मात्र भेटिनुपर्ने होइन, सबै तामसिक कुरा मात्र भेटिन्छ भनेपछि पक्कै पनि मुक्तिनाथको नाम अहिले सांस्कृतिक आध्यात्मिक हिसाबले नभए पनि कमसेकम मान्छेले सुनेका चाहिँ छन्। दामोदर कुण्ड त कता हो कता हो मान्छेलाई मतलब पनि छैन, जबकि शालिग्रामको उद्गम स्थल दामोदर कुण्ड हो। अब यहाँ नरसिंहधाम कसैलाई अत्तो पत्तो मतलब छैन, दक्षिण भारत पुगेर थाहा पाउनु त्यो त विडम्बना हो नि त। गण्डकीको नेत्रावती भगवान् शिवजीको आँखाबाट बगेको धारा हो नि, त्यसको महत्त्व कति हुनुपर्ने।
त्यो हामीले सेल गर्न नसकेको वा हामीले आफैले नबुझेको के भन्ने यसलाई होइन। यहाँ भगवान् नरसिंहदेव प्रकट हुनुभएको स्थल र सँगसँगै प्रहलाद महाराजले तपस्या गर्नुभएको विशाल पत्थर छ अलि उतापट्टि। अरू सबै ढुङ्गाको स्ट्रक्चर एकै खालको छ यहाँ। त्यो एउटा ढुङ्गा मात्र यति चिल्लो छ पग्लेको जस्तो, र आर्कोलोजिकल्ली पनि जियोलोजिकल्ली पनि त्यसलाई के भन्दा रहेछन् भन्दा त्यो ढुङ्गामाथि चाहिँ धेरै वर्षसम्म एकदम तातो ढुङ्गा पगाल्न सक्ने खालको केही वस्तु राखिएको वा त्यहाँ भएको कारण यो ढुङ्गा पग्लेर यस्तो सेपमा आएको हो भन्छन्। अब हामीलाई त कमसेकम हाम्रो पुस्तासम्मलाई थाहा भएकै कुरा हो कि हामी तपो अग्नि भन्छौँ नि, तपस्याबाट जो अग्नि प्रकट हुन्छ त्यसले अन्य अन्य लोकमा त तपाईँको तापका कारण समस्या पुर्याउँथ्यो भने बसेको ढुङ्गा पग्लिनु स्वाभाविक हो नि। प्रहलाद महाराजको तपस्याको कारण, तपो अग्निका कारण त्यो ढुङ्गा चाहिँ पग्लिएर त्यस्तो फर्मेसन भएको हो भन्ने शास्त्रीय मान्यताहरू रहेका छन्। अब यहाँसँगै जहाँ अहिले ठ्याक्कै नरसिंहधाम जहाँ भयो यो स्थान प्रहलाद महाराजको गुरुकुल भएको स्थान पनि हो। यसकारण हामीले यहाँ गुरुकुल नै बनाउनुपर्छ भन्ने अभियान सुरु गरेर अहिले गुरुकुल सञ्चालन पनि गरिरहेछौँ। यहीँबाट अलि मासतिर जाँदै गर्दा आगिन चोक भनेको जहाँ होलिका दहन भएको ठाउँ, त्यसकारण त्यो आगिन चोक भएको खासमा त्यो अग्निमा होलिकाले प्रहलादलाई मार्न खोज्दा आफै दहन भएको ठाउँलाई आगिन चोक भनिएको। माथि फटेखम्बा भनेर त ठाउँ नै छ यहाँबाट 12-15 किलोमिटर माथि। अब यी स्थानहरू वास्तवमा संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने हामीले हो, किनभने हाम्रो सम्पत्ति हो नि यो त। मुख्य सम्पत्ति भनेको व्यक्ति जस्तो अहिले यहाँ पहिचानका आन्दोलनका कुरा आउँछ नि, पहिचानको आन्दोलन, पहिचान भने त यही होला नि हाम्रो, अर्काले ल्याएर लगाइदिएको रबर स्ट्याम्प, जबरजस्ती पहिचान। हाम्रो पहिचान भने त हाम्रो धरोहर, हाम्रो संस्कृति, हाम्रो संस्कार हो नि त। मान्छेलाई चिन्ने केले कि पहिचान भने त चिनारी हो नि, चिन्ने केले? यिनै कुराले चिनिनुपर्ने हो हामी, चाहे पनि नचाहे पनि चिनिनुपर्ने यिनै विषयले हो।
अब अलिकति म हजुरको जीवनतिर फर्किन चाहन्छु।
हजुर।
जस्तो अब उमेर पनि अब हेर्दाखेरि झन्डै झन्डै एउटा साथी सङ्गी उस्तै उस्तै खेल्ने कुद्ने अथवा के गर्ने अलिकति सांसारिकतिर अलिकति मान्छे दौडिने बेला भन्छन् नि त मान्छेले देख्दाखेरि, जुन तपाईँको एउटा उमेरको हिसाबले। हुन त यहाँ उमेर के नै छ र होइन, अब भगवान् श्रीकृष्ण जन्मिनु भयो, अब भगवान् श्रीकृष्णलाई चाहिँ होइन तेरो त खेल्ने उमेर हो भन्न मिल्दैन थियो होला, त्यो उहाँ के हुनुहुन्छ भन्ने त त्यो मानिस उसलाई मात्रै थाहा हुन्छ। त्यसकारण हजुरको चाहिँ कस्तो परिवारमा जन्म भयो अनि त्यस पछाडि कसरी हुर्किनु भयो र अहिले यहाँसम्म आइपुग्दाको जीवन चाहिँ कसरी अहिले तपाईँ समक्ष हामी यसरी उपस्थित भएका छौँ?
सामान्य हिसाबमा हजुरबुवा मेरो ज्योतिष सँगसँगै राजनीतिक व्यक्तित्व पनि हुनुहुन्थ्यो। लामो समय त्यहाँको तत्कालीन स्थानीय निकाय धेरै 30-32 वर्ष मेरो हजुरबुवाले लिड गर्नुभएको। मेरो बुवा शिक्षा सेवामा हुनुहुन्छ
ए कुन ठाउँमा भन्नुभयो? दोलखामा।
दोलखामा मेरो बुवा शिक्षा सेवामा उपसचिव हुनुहुन्छ शिक्षा सेवा अन्तर्गत। आमा पनि पढाउनुहुन्छ, टिचर नै हुनुहुन्छ। त्यसकारण अलिकता मेरो हजुरबुवा आफू ज्योतिष पनि र एकदम धार्मिक व्यक्ति पनि, त्यो हिसाबले धर्म संस्कृति सम्बन्धमा अलिकता त्यो पारिवारिक हिसाबले पनि साधु सन्त देख्दा प्रणाम गर्नुपर्छ, यसो छ भने त डोनेसन दिनुपर्छ, गीता भागवत आदि सुन्नुपर्छ, जन्माष्टमी रामनवमी शिवरात्रि आउँछन् व्रत बस्नुपर्छ। यो चाहिँ हाम्रो पारिवारिक विरासतमा पाएको कुरा भनौँ न, परिवारबाट पाएको संस्कार हो। र अलिकता घर परिवार शिक्षा क्षेत्रमा भएका कारण अलि ज्यादा जोड अभियसली अब त्यसैमा नै हुन्थ्यो, पढाइ लेखाइमा अलि जोड नै गर्नुपर्छ भन्ने नै हुन्थ्यो। म एसएलसी पछाडि ब्रिज कोर्सका लागि काठमाडौँ आएको समयमा गीता आदि पढ्ने अवसर प्राप्त भयो। यसलाई त विशुद्ध मैले भगवत कृपा नै भन्छु, भगवान्कै कृपा हो, किनभने हामीसँगै ब्रिज कोर्स गर्ने धेरै थिए। अब होइन पाउनु भने त्यो खालि किताब मात्र पाएर पनि हुँदो रहेछ, भगवान्को कृपा पनि हुनु पर्दो रहेछ। भगवत कृपा गीता भागवत आदि अध्ययन गर्ने सुअवसर मिल्यो। त्यस पछाडि पढाइ त्यता कन्टिन्यू त राखियो, तर सँगसँगै त्यतिखेर ए लेभल पढ्ने मोडमा थिएँ। ए लेभल पढ्ने, अभियसली ए लेभल पढ्ने भन्न साथ बुझिहाल्यो, क्याम्ब्रिज अक्सफोर्ड टार्गेट। केही भएन भने पनि जान्छ कि अमेरिका हो कि युके नै हो भन्ने थियो। तर जब गीता भागवत आदि ग्रन्थहरू पढ्न लागेँ, अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादका केही ग्रन्थहरू भगवत कृपा सन्तहरूका कृपाले प्राप्त भयो। ती ग्रन्थहरू अध्ययन गरियो। तत्पश्चात अब कहाँ यो स्वर्णभूमिमा बसेर मरुभूमिको सपना देख्ने भन्ने हुन लाग्यो। त्यस पछाडि ए लेभलको पनि विचार त्यागियो, +2 भर्ना भइयो, पढाइ कन्टिन्यू राख्यो। तर बिस्तारा आश्रममा जाने आउने अलि ज्यादा, सन्तहरूको सङ्घमा बस्न अलि ज्यादा इच्छा गर्ने।
काठमाडौँ बस्दा कहाँ आश्रम जानुहुन्थ्यो?
काठमाडौँ बस्दा म केही समय बुढा नीलकण्ठ मन्दिर आउने जाने भएर त्यस पछाडि बागबजारमा विद्यार्थीहरूका लागि भनेर, जो +2 पढिरहेका वा ब्याचलर पढिरहेका विद्यार्थीहरूका लागि भनेर Bhaktivedanta Academy for Culture and Education भनेर थियो, जहाँ साँझ बिहान साधना पनि गर्ने, हाम्रो आश्रमको वातावरण पनि पाइयो र दिउँसो स्कुल कलेज जानुपर्ने र कलेज जानुपर्ने गरी विशेष त जान पनि मिल्यो। त्यहाँ बसेर अध्ययन सुरु गरियो। त्यहीँ बसेर बिस्तारै बिस्तारै बुझ्न लाग्यो।
अनि अमेरिका हिँड्न लागेको छोरो कि त अमेरिका र
हिँड्न लागेको भन्दा नि अब ए लेभल पढ्ने योजना बन्दै थियो भनौँ न, भर्खर त ब्रिज कोर्स पढिँदै थियो।
होइन, अब अमेरिका हिँड्न लागेको छोरा, अस्ट्रेलिया हिँड्न लागेको छोरा, एकाएक बुवा आमा पनि थोरै छोराले कमाउँछ भन्ने पनि थियो होला। अब तपाईँले चाहिँ अनि यसरी अब यो झरै झुट्टै अब सबै थोक छोडेर चाहिँ अनि यहाँ खोलामा आएर बस्दाखेरि बुवा आमा के भयो, के भयो, एकाएक झड्का आयो होला त, सय चट्याङ परे जस्तो, भूकम्प गयो जस्तो भयो।
होइन त्यो त त्यही भन्ने, अब धार्मिक त्यो खासै अनुभूति भएन होला, किनभने त्यस्तो अनुभूति उहाँहरूलाई भयो भन्ने अनुभव मलाई चाहिँ कहिल्यै पर्न दिनु भएन। म जब आश्रममा बस्छु भन्दा पनि मातापिताको तर्फबाट, बुवा आमाको तर्फबाट त म सुखदेवजीभन्दा पनि भाग्यमानी। सुखदेवजी घर छाडेर हिँड्छु भन्दा व्यासदेव पछि पछि दौडिनु भएको थियो, ए मेरो छोरो आयो, मेरो छोरो कहाँ गयो, बडो चिन्ता भएर बिचरा त्यो ढुङ्गा मुढा रुख बिरुवालाई पनि सोध्दै हिँड्नु भएको थियो मेरो छोरो कहाँ गयो भनेर। म त्यसमा चाहिँ बडो भाग्यमानी। म जब आश्रममा जान्छु भने मेरो बुवा चाहिँ मलाई पुर्याउन जानुभएको थियो कि त्यो गलत ठाउँमा नपुगोस् छोरो भनेर, गलत ठाउँमा नपुगोस् भनेर कमसेकम छोरो आश्रममा जाँदैछु भनेपछि सही ठाउँमा त पुग्नु पर्यो आश्रममै पनि भन्ने हिसाबले पुर्याउनका लागि, हेर्नका लागि भनेर बुवा आफै जानुभएको थियो। पछि पछि पनि धेरै लामो समयसम्म बुवा काठमाडौँ आउँदा आश्रममा आउने बस्ने गर्ने गरिराख्नुहुन्थ्यो।
सुरुमा आश्रम कहाँ बस्नुभयो?
बागबजार
बागबजारमा। त्यहाँ आएर बुवा खुसी हुनुभयो?
बुवा पुर्याउन आउनुभयो, बुवा सन्तुष्ट भएर नै मलाई आश्रममा छोडेर जानुभयो। र पछि पछि पनि बुवा आउने जाने आउने जाने गर्ने भइराख्यो आश्रममा र बुवा सन्तुष्ट नै हुनुहुन्थ्यो। बुवा सन्तुष्ट भएपछि बाँकीलाई त बुवाले पनि सम्झाउनु भयो नि। र बुवा आमाले कहिले पनि ला छोरो आश्रममा गएर के हुने हो कसो हुने हो, ओहो हामीले त धेरै आश गरेका थियौँ भन्ने हिसाबको अनुभूति कहिले पनि मलाई चाहिँ कमसेकम पर्न दिनु भएन।
परिवारमा तपाईँहरू दाजुभाइ कतिजना?
मेरो एउटा भाइ छ।
एउटा भाइ के गर्नुहुन्छ?
बडो बडो रमाइलो कुरो के छ भने एकपटक आमाले यसै कुरा गर्दै गर्दा अरू धेरै आफन्तहरू जम्मा भएको समयमा छोराले बिहेबारी केही नगर्ने भयो भन्दा ओर्दा भाइले हाँसी मजाकमा अब बुहारी दुईवटा चाहियो भयो मैले ल्याइदिन्छु भन्थ्यो अरे, नभए किन डिस्टर्ब गर्ने दाइलाई भनेर, बुहारी नै मात्र चाहियो त दुईवटा मैले ल्याइदिउँला, किन डिस्टर्ब गर्ने दाइलाई, बडो सहयोग छ।
यो त कडा भयो त नि।
मतलब सबैको बुवा आमा हजुरबुवा हजुरआमा करिब 7-8 महिना भयो मेरो हजुरआमा बित्नु भएको, नत्र बुवा आमा हजुरबुवा हजुरआमा भाइ सबैबाट साथ सहयोग नै छ।
ए भाइलाई पो भेट्न मन लाग्यो त यार। चाहियो दुईटी भाइ मैले दिन्छु अरे।
र भाइ एमबिए गर्दैछ, सँगसँगै प्राइम ब्याङ्कमा त्यो लोन रिकभरीतिर कता जागिर खान्छ।
के दाजुभाइको बेला बेला गफ हुन्छ होला नि त, मैले यसो भनिदिएँ भनेर भन्नुहुन्थ्यो तपाईँलाई, भाइले सुनाएको यो कथा?
होइन, यो चाहिँ आमाले सुनाउनु भयो, भाइ त्यसो भन्छ भनेर।
ए अँ, अनि के कस्तो लाग्यो तपाईँलाई? रमाइलो।
भाइ पनि एकदम सपोर्टिभ छ भनेर खुसी लाग्छ नि।
ए अनि
यही श्रावणमा असारमा भाइको पनि विवाह भयो, सबै ठिकै
अनि अब जस्तो दाजुभाइको जुन सम्बन्धहरू छ, अब भाइ ब्याङ्किङतिर अब भनौँ न एउटा सांसारिक एउटा व्यवस्थातिर चाहिँ जानुभएको छ।
हजुर।
ब्याङ्क भनेको एउटा कर्पोरेट हाउस जहाँ चाहिँ धेरै कारोबार हुन्छ, तपाईँ त कारोबार छोडेर
कारोबारै छोडेर त भन्न मिलेन, हामी नि यो मन्दिर बनाइरहेछौँ, अब यो एक डेढ वर्षको बिचमा झन्डै झन्डै करिब झन्डै झन्डै 5.5 करोड जतिको ट्रान्ज्याक्सन मेरै हातबाट गरेछौँ होइन। त्यो बाहेक अरू अरूकै हातबाट गरेका पनि यस्तो हो कि त्यो मेरो गुरु महाराजले भन्नुहुन्थ्यो कि action the same, consciousness different भनेर।
भनेपछि
एक्सन जे गरिरहेको छौँ त्यही नै गर्ने हो, परिवर्तन भावनामा ल्याउने हो, विचारमा ल्याउने हो।
वाह
किनभने काम त अब हेर्नु, जङ्गलमै बसेर पनि काठ तस्करले काठ बेच्ने बारेमा सोध्छ, मान्छे जङ्गलमै मात्र बसेर पनि त मान्छे आध्यात्मिक हुने त होइन।
हो
यही म हजुरलाई सामान्य उदाहरण दिन्छु। हाम्रा केही मित्रहरू छन् यो ठेक्कापट्टामा लागेका, यहाँ आउँदाखेरि यस्तो वातावरणमा आउँदा पनि ल हेर्नु सुनको खानीमा बस्नु भएको छ, यतै बालुवा छ उतै ढुङ्गा छ भनेर आउँछन्। भनेपछि मठ मन्दिरै पनि विचार के लिएर आइयो त्यसैले चाहिँ तपाईँको हुने हो। अब मठ मन्दिरमै बसेर जस्तो जङ्गलमै बस्ने पनि यही जङ्गलमा यही नेत्रावतीमा मान्छे माछा मार्नै मात्र पनि आएका छन् होइन।
हो
यही जङ्गलमा राति राति बन्दुक बोकेर कालिज मार्न पनि दौडेका छन् मान्छे होइन। यही जङ्गलमा राति टर्च बोकेर काठ बचाउन पनि मान्छे दौडेका छन्। यही काठ काटेर यता गण्डकीमा फालेर वा पारी झिक्ने मान्छेहरू पनि छन्। यही जङ्गलमा बसेर हामी साधना पनि गरिरहेछौँ। भनेपछि ठाउँ स्थान वस्त्रमा परिवर्तन ल्याउनु पर्ने होइन, भावनामा परिवर्तन ल्याउनु पर्ने, परिवर्तन भावनामा ल्याउने हो।
जय होस्।
त्यसकारण कहाँ कसले के गरिरहेछ मुख्य कुरा होइन। हाम्रोमा ऊ रामकृष्ण प्रभु हुनुहुन्छ, उहाँ चुनाव गराउन आउनु भएको, तर उहाँको भावना चाहिँ त्यहाँ चुनाव गराउने भन्दा यतै बस्ने ज्यादा छ। आउनुभएको चुनाव गराउन, उहाँ आउनुभएको त्यहाँ मतदान अधिकृत भएर, तर उहाँलाई त्यता बस्नभन्दा यता रमाइलो छ, झोलीमाला लिनु भएको छ, बस्नु भएको छ।
के हो यो त के अरे बाख्रा गोठालो गएर चाहिँ
त्यही भएर भने संसारमा कुनै पनि कार्य कि व्यक्तिको कन्सियसनेसमा, विचारमा, भावनामा परिवर्तन आउनु पर्यो कि।
यो हुन्छ नि, त्यो हामी धेरै सुन्छौँ नि, बाख्रा गोठालो जाँदा लभ परेको हाम्रो, कोनी के गाई चराउन जाँदा लभ परेको जस्तो होइन भने जस्तै अब लभ एकजनासँग मात्रै पर्दो रहेछ।
अब त्यो मैले भने अब लभ पर्नु बहुत राम्रो, तर संसारमा जुन यो लभको परिभाषा नै गलत भयो, किनभने अस्थायी भनेको प्रेम हुनै सक्दैन। प्रेम भनेको चिरकाल र स्थायी हुनुपर्छ। अब शरीर नै अस्थायी छ, यसले गरेका प्रेम के स्थायी हुने? शरीर देखेर गरेका प्रेम के स्थायी हुने? प्रेम भनेको आनन्दको अनुभूति दिने हुनु पर्यो। आनन्दको अनुभूति क्षणभङ्गुर क्षणिक दिनेलाई कसरी प्रेम बन्ने? किन शरीर नै क्षणभङ्गुर छ, क्षणिक छ। यो क्षणिक वस्तु जस्तो शरीर परिवर्तनशील छ नि, शरीर परिवर्तनशील छ र शरीर नष्टप्राय हुनेछ। मतलब अब संसारमा कुनै पनि एनर्जी ट्रान्सफर्म हुन्छ, डिस्ट्रोय हुँदैन, यो त युनिभर्सल मान्यता हो। तर त्यो हुँदा हुँदै पनि खरानीसँग त प्रेम हुन्न नि, होइन? खरानीसँग त हुन्न, गाडी सकेपछि त प्रेम हुन्न नि। भनेपछि अस्थायी छ कि स्थायीसँग प्रेम भयो भने स्थायी हुन्छ, त्यसले वास्तविक आनन्द दिन्छ। त्यो भने त जगतका स्वामीसँग प्रेम हुनु पर्यो। अब बाँकी त सबै क्षणभङ्गुर छ, अस्थायी छ।
यो एउटा कुरा चाहिँ नि, जगतका स्वामी जगतका स्वामी भन्छौँ सबैजना, तर जगतका स्वामीसँग प्रेम गर्ने कसरी प्रेम गर्ने क्या?
दुईटा कुरो, एउटा त प्रेम हो के भन्ने कुरो बुझ्नु पर्यो। हेर्नुहोस्, प्रेम सबैभन्दा पहिले प्रेम भन्नासाथ के बुझ्नुपर्छ भन्दा प्रेममा म र मेरो भन्ने हुँदैन।
प्रेम हो के?
हेर्नुहोस्, त्यो म र मेरो भन्नासाथ हामीले आफूलाई शरीरसँगै चिन्न लाग्यौँ, सबै कुरा मेरा हिसाबले चल्नु पर्यो भन्नासाथ त्यो आसक्ति भयो शरीरप्रतिको। प्रेम भन्नासाथ प्रेमको वस्तु जे हो, प्रेमको विषय जे हो, चिन्तनमा केवल त्यही मात्र हुनु पर्यो। सामान्य मलाई कसैले प्रेमको विषय के हो, प्रेमको वस्तु के हो भनेर सोध्यो भनेदेखि म त भन्छु भगवान् श्रीकृष्ण, उहाँकै विषयमा मात्र चिन्तन हुनु पर्यो। हाम्रा हरेक कार्य पकाउनु जस्तो पकाउनु त सबैले पकाउनुपर्छ।
जस्तो
म हजुरलाई एउटा सामान्य उदाहरण दिन्छु। पकाउन सबैले पकाउनुपर्छ, किन खानु त सबैले पर्यो नि। पकाउँदा मलाई यो मनपर्छ, म यो पकाउँछु भन्नु र मेरा आराध्य देवको प्रिय वस्तु यो हो, म यो पकाउँछु उहाँका लागि भन्नु फरक हो नि। कार्य एउटै हो तर पनि फरक हो कि, कार्य एउटै हो तर फरक हो नि।
यो त अघि तपाईँले उदाहरण दिए जस्तै यहीँ बसेर धेरै थोक गर्ने छन् त, माछा मार्ने छन्, के गर्ने छन् भने जस्तै
मान्छे भने कार्य एउटै हो तर फरक भयो नि। जस्तो के हुन्छ भने मेरा लागि मलाई मनपर्ने कुरा पकाएर पनि भगवान्लाई भोग निवेदन गर्न त मिल्छ, त्यहाँ सेन्टरमा म आफै छु कि मलाई पिज्जा मनपर्छ त्यही भएर म पिज्जा बनाएर भगवान्लाई भोग लगाउँछु भन्न त मिल्यो, मिल्यो नि।
मिल्यो।
त्यो पनि एक हिसाबले भगवान्को उपासना नै भइरहेछ। तर प्रेम नै भन्ने कुरो चाहिँ छ कि छैन भन्ने कुरो। त्यो पिज्जा चाहिँ मलाई मन परेर बनाएको हो कि भगवान्लाई मनपर्छ कि पर्दैन छ मलाई सरोकार छैन भन्नु खोजे, बुझ्नुभयो नि। तर भगवान्लाई यो वस्तु मनपर्छ, मैले यसद्वारा उहाँलाई उपासना गर्छु भनेर पकाइराखेँ भने प्रेम भयो नि त्यहाँ त, भएन र? किनभने सेन्टरमा म हुनु र सेन्टरमा मेरा उपास्य देव हुनु, भगवान् श्रीहरि हुनु फरक विषय भयो कि।
जस्तो अब यस्तो कस्तो लाग्यो भने मलाई यो अब जस्तो तपाईँले मलाई मन पर्नु र भगवान्लाई मन पर्नु भन्ने कुरोमा चाहिँ जस्तो मलाई मन पर्नु त्यो ममा समर्पित भयो होइन, अब स्वार्थ भयो।
भनेपछि स्वार्थ भयो कि, म र मेरो भन्न साथ त स्वार्थको विषय भयो।
अब भगवान्लाई चाहिँ मनपर्छ भन्नुको साटो जस्तो हाम्रो संस्कृतिसँग जोडिएको कुरा भयो, हाम्रो परम्परा जुन संस्कारले हामीलाई सिकाएको छ, जस्तो हामी नरिवल चढाउँछौँ नि भगवान् श्री गणेशलाई, त्यहाँ एउटा राख्छौँ गणेश त्यो नरिवल भनेर, त्यो नरिवल कसलाई भन्ने बित्तिकै यो भगवान् श्री गणेशलाई हो भनेर हामी राख्छौँ भनेको त्यो नरिवल चाहिँ भगवान्लाई समर्पित भयो क्या सुरुमै।
ओहो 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 भनेपछि त्यो कस्तो भने अब त्यही समर्पण गर्दै गर्दाखेरि पनि अब फेरि के गर्नु पर्यो, पहिला समर्पणको कुरामा नै हामीले सुधार ल्याउनु पर्यो कि भगवतार्थ भगवत सेवार्थ समर्पण गर्ने कुरा भगवानका लागि भनेर शास्त्रले निर्देशित गरेकै वस्तुहरू हुनु पर्यो।
त्यो म मेरो कसलाई भनेर कुनै
अब फेरि त्यसमा अर्को के हेर्नु पर्यो भनेदेखि त्यो समर्पण गर्दै गर्दा म व्यापार गरिरहेको छु कि छैन भगवान्सँग भन्ने पनि हेर्नु पर्यो। हामी लिएर जान्छौँ, छोरोको भिजा लागोस्, छोरीको फलानु होस्, ए सन्तान भनन् सन्तान हुन्, व्यापार व्यवसाय डुबो, व्यापार व्यवसाय राम्रो होस्, बिजनेस भगवानका लागि भनेर भगवानकै प्रिय वस्तु त लिएर गयौँ, तर मोटिभ ठिक भएन क्या अब फेरि।
अब एउटा कुरा हजुरलाई
भनेपछि अब त्यसमा पनि के हुनु पर्यो भने अहेतुकी हुनु पर्यो कि हेतु बिनाको हुनु पर्यो। किन मेरा लागि केही हेतु राखेर जान साथ फेरि पनि स्वार्थ, फेरि पनि केन्द्रबिन्दुमा त मै भइन्छ।
अब जस्तो हामी संसारमा जति पनि रहेर जस्तो साधना त जहीँ पनि हुने रहेछ नि त होइन, हामी जहाँ बसेर पनि, ब्याङ्कमा बसेर पनि होइन, सहकारीमा बसेर पनि, गाडी चलाउनेले पनि, खाना पकाउने भान्सेले पनि साधना त जहीँ गर्न मिल्दो रहेछ होइन, ठाउँले फरक पार्दो रहेनछ।
ओहो हो हुन्छ सबैले, ओहो पार्दैन।
भनेपछि अब यो संसारमा रहेर चाहिँ सरल रूपमा कसरी सबै मान्छेले आफ्ना यी साधनाहरू चाहिँ आफ्नो जीवनमा गर्न सक्छन् र कसरी चाहिँ भनौँ न धनी बन्न सक्छन् भित्र आफ्नो आन्तरिक रूपमा, त्यो भनिदिनुहोस्।
हेर्नु दुईटा कुरा, एउटा त शास्त्रको अध्ययन, यति शास्त्रहरू छन् यिनको अध्ययन पहिलो कुरो, किनभने शास्त्रको अध्ययन बिना के सत्य हो भन्ने कुरो कसैले ठ्याक्कै पत्ता लगाउनलाई, किन शास्त्र भनेका त सनातन सत्य विषय हो। यसकारण सबैभन्दा पहिला शास्त्रको अध्ययन, सत्सङ्ग, सन्तहरूको सङ्ग र हरिनामको कीर्तन, यी तिनवटा विषय जोसुकैलाई पनि, जुनसुकै स्थानमा पनि, जुनसुकै परिवेशमा पनि सुखी खुसी धनी बनाउने उपायहरू हुन्। किन यो सुखी खुसी धनी तिनटै भित्रबाट हुने विषय हो कि यो बाहिरबाट हुने विषय होइन। किनभने करोडौँको मालिक पनि गरिब हुन सक्छ कि दरिद्र हुन सक्छ। किन अब भित्रबाट सन्तुष्टि भएन, मलाई यतिले पुग्यो भन्ने भएन भने त सधैँ गरिब भइरहेको नि त, सधैँ दरिद्र भइरहेको नि। मलाई पुग्यो भन्ने भयो भने न धनी भयो होइन। मलाई पुग्यो भन्ने हुनका लागि त भित्रबाट आउनुपर्ने कुरो हो नि त, बाहिरबाट ल्याएर हाल्न मिल्ने कुरो होइन। खुसी पनि त्यही हो, आनन्द पनि त्यही हो, शान्ति पनि त्यही हो। जस्तो के हो भने हामी शान्ति खोज्न हिँड्छौँ, अनि शान्ति खोज्न हिँड्दै गर्दा हाम्रो पेट चियानगारी, अशान्ति, हत्या, हिंसा, आतङ्क सबै चाहिँ पेटमा हाल्छौँ। जस्तो सामान्यतया मांसाहार गर्नु भनेको अशान्ति, हत्या, हिंसा, आतङ्क, रक्तपात लिनु हो नि। अब सबै कुरा भित्र हाल्ने अनि शान्ति खोजेर कहाँ पाइन्छ त? पहिले त शान्ति खोज्ने व्यक्तिले भोजनदेखि नै शान्त बनाउनु पर्यो नि त। जस्तो के हो भने ऊर्जा हो नि यी सबै कुरा त, जस्तो खान्छौँ त्यस्तै ऊर्जा प्रकट हुने हो।
हो,
सबै अशान्ति खाने अनि शान्त ऊर्जा खोजेर कहाँ पाइन्छ? शान्त ऊर्जा खोज्नका लागि त हाम्रो भोजन नै सात्विक शान्त हुनु पर्यो पहिले, हैन? त्यस पछाडि बल्ल अनि शास्त्र अध्ययन गर्ने। किन जाने इन्फर्मेसन पनि शान्त हुनु पर्यो, सात्विक हुनु पर्यो, भोजन सात्विक हुनु पर्यो। जो इन्फर्मेसन भित्र गइरहेछ, दिनैपछि बम गोला बारुद पड्काएका इन्फर्मेसन मात्र भित्र गइराख्ने हो भने त शान्ति कसरी हुन्छ?
भनेपछि शास्त्रका वाणीहरू चाहिँ, सन्त महापुरुषका वाणीहरू चाहिँ भित्र जाउन्, शान्ति हुन्छ। दर्शन गर्दै गर्दाखेरि पनि भगवानको श्री विग्रहको दर्शन गरौँ, आँखाबाट हाम्रो यो इन्द्रियले पनि शान्ति नै महसुस गरोस्। सबै त्यो हिसाबले, सात्विक हिसाबले हामीले लिने हो भने अवश्य पनि सबै जो हामीले खोजेको वास्तविक शान्ति प्राप्त हुन्छ। हाम्रो त यहाँ शान्ति स्थापनार्थ 6-6 महिनासम्म टाउकामा गोली ताक्नलाई चाहिँ प्र्याक्टिस गरेका सेना खटाउँछौँ। शान्ति स्थापनार्थ खासमा सन्त खटाउनु पर्ने हो, शान्ति स्थापना गर्नका लागि खटाउँछौँ कि जसले तालिम नै जति त्यो अन टार्गेट बुलेट हान्न सको उसको चाहिँ ग्रेडिङ त्यति राम्रो हुन्छ। त्यो हिसाबले तालिम लिएर अनि शान्ति स्थापनाका लागि खटाउँछौँ, ट्याङ्क मेसिन गन लिएर। शान्ति त यसको अर्थ तिनले कामै गर्दैनन् भन्न खोजेको होइन कि, तर जो वास्तविक शान्ति खोजेका छौँ नि, जुन भित्रबाट आउनुपर्ने शान्ति, त्यो दबाबमा बनाएको शान्तिबोध जुनसुकै बेला विस्फोट हुनसक्छ। भित्रदेखि इनर ह्याप्पिनेस जुन आउनुपर्ने, इनर पिस जुन आउनुपर्ने, त्यो त शास्त्रले दिन सक्छ, प्रकृतिले दिन सक्छ, सन्तहरूले दिन सक्छन्, साधनाले दिन सक्छ। त्यसमा पो लाग्नु पर्यो त, सिकाउनु पनि त्यही पर्यो कि।
यो जुन हजुरको ज्ञानका प्रवाहहरू बगिरहेको छ नि गुरु, यो ज्ञानको प्रवाहमा यो कसरी आउँछ? यो ज्ञानको प्रवाह जुन रूपमा तपाईँले मलाई भनिरहनु
हेर्नु यस्तो हुन्छ, जुन शास्त्रको अध्ययन अनि शास्त्रको अध्ययन पश्चात गरिने साधना, त्यो शास्त्रको अध्ययन र साधनाले दिने अनुभूति हो क्या। यो दिव्य ज्ञान हृदय प्रकाशित, यो ज्ञान भनेको पनि हृदयमै प्रकाशित हुने कुरा हो, बाहिरबाट ल्याएर जबरजस्ती हालेर नि हुन्न। तर हृदयमा प्रकाशित हुनका लागि कमसेकम त्यो हृदयलाई प्रकाशित हुने वातावरण चाहिँ बाहिरबाट निर्माण गर्नु पर्यो नि। अनि जस्तो के हो भने ऊर्जा भोजन पेटमा गएपछि प्राप्त हुने कुरा हो, तर पेटसम्म भोजन पुग्ने वातावरण त आफूले मिलाउनु पर्यो नि। ऊर्जा नै हामीले छुट्टै ल्याएर हाल्ने त होइनौँ शरीर चलाउनलाई, पेटमा चाहिँ भोजन हाल्ने हौँ, तर त्यो ऊर्जामा कन्भर्ट शरीर चल्छ नि। त्यस्तै गरी शास्त्र, सन्तहरूको सङ्ग, साधना आदिद्वारा हृदयलाई सिञ्चित गरेपछि भक्तिको बीजभित्र उम्रिने हो।
भनेपछि अब यसरी बसिरहँदाखेरि चाहिँ यहाँ एकदमै सन्तुष्ट हुनुहुन्छ तपाईँ?
त्यो यही कुरा भन्दै थिएँ, मान्छे सन्तुष्ट नभइन्जेल कुनै कार्यमा पनि लाग्न सक्दै सक्दैन। सबभन्दा पहिलो सन्तुष्टि हुनै पर्यो। अर्को कुरो के हो भने जुन कार्यमा म लागिरहेको छु र जुन उद्देश्य मैले प्राप्त गर्न खोजिरहेको छु त्यो प्राप्त भइरहेछ भन्ने अनुभूति भयो भएन भने पनि मान्छे त्यो मार्गमा टिक्न सक्दैनन्। भनेपछि म उद्देश्य प्राप्तिको मार्गमा पनि ठिक डाइरेक्सनमा हिँडिरहेको छु भन्ने कुरो त्यो अनुभूति भइराखेकै छ। र सन्तुष्टि त यस्ता ठाउँमा आएर पनि, यस्तो स्थानमा बसेर पनि व्यक्ति सन्तुष्ट हुन सक्दैन भने त अब ती दुखी आत्माहरूलाई के भन्ने हो र भन्ने शब्दै भएनन् कि
अब यो केटाकेटीमा तपाईँको हुन्छ नि यो बन्ने लक्षण थाहा थियो तपाईँलाई पहिला? कता कता लाग्थ्यो, मनमा आउँथ्यो,
होइन। अलिकता धार्मिक हिसाबको आस्था र त्यो विचार, धार्मिक आस्था त थियो तर लागेकै त थिएन कहिले।
कता कता कहिल्यै लागेको थियो?
अब केटाकेटी कहिले नि 14-15 वर्षबाट लागिहाल्यो, त्योभन्दा केटाकेटीमा सोच्दै सोचेन,
भनेको आजभन्दा तपाईँको एसएलसी दिनुभन्दा 2 वर्ष अगाडि भन्नु थाहा थियो यो हुन्छु भनेर?
त्यो हिसाबले सोचेको थिएँ।
अकस्मात त भगवान्को कृपाले नै भएको हो।
यो त भगवत कृपा, सन्तहरूको कृपा नै हो। पढ्यो पढ्दै पहाडे बुझ्यो,
अन्त त्यसो भए अब अन्तिममा अब हजुरसँग यसरी कुरा भइरहँदा यो नेपालको अघि हजुरले भन्नुभयो नि हामी इन्डियामा गएर चाहिँ एउटा यहाँको बारेमा थाहा हुन्छ, त्यसको बारेमा चाहिँ हाम्रो अडियन्सहरूलाई, हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् न प्लिज।
उहाँ पुगेर थाहा हुन्छ यहाँका बारेमा। सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीले हाम्रो सम्पत्ति चिन्नु पर्यो, हाम्रो संस्कार र सम्पदा अनि हाम्रो संस्कृतिमा गर्व गर्न सिक्नु पर्यो। सँगसँगै हाम्रो संस्कार संस्कृतिको आधार यति बलियो छ, कुनै पनि विषयमा के संसारमा कुनै पनि विषयमा हामी दुई पाइला अगाडि नै छौँ। त्यसको खोजी नीति गर्नु पर्यो। यसको खोजी नीति गरेनौँ भने कुनै दिन यस्तो दिन आउँछ, आजै हाम्रो अब जस्तो हामी त गाई पूजकहरू हौँ नि, गौँ गोबरको पेटेन्ट चाहिँ हाम्रा नाममा छैनन्, अरू कसैका नाममा छन्, जसले गाई मारेर खान्छन् तिनका नाममा छन्, होइन?
भने कुनै दिन यस्ता दिन आउँछन् कि संस्कृत भाषादेखि तुलसी र गाई पश्चिमाहरूको then हो भन्ने दिन पनि नआउला भन्न सकिन्न, यदि हामीले हाम्रो धरोहर संरक्षण नगर्ने हो भने। यसकारण हाम्रो संस्कार संस्कृति धरोहर हामीले संरक्षण गर्ने हो। यदि थाहा छैन भने हाम्रो संस्कार संस्कृति के हो बुझ्नतिर लागौँ, यसको महत्त्व किन छ बुझ्नतिर लागौँ। यदि बुझेर बुझ पचाएका छौँ भने यसरी बुझ पचाउने काम नगरौँ, किनभने हाम्रा पिता पुर्खाले हामीलाई हस्तान्तरण गरेपछि हामीले हाम्रा सन्ततिलाई हस्तान्तरण गर्नु पर्दैन। यदि त्यो गरेनौँ भने हामी त अपराधी भयौँ नि। हाम्रा पिता पुर्खाले यति राम्रो संस्कार संस्कृति हामीलाई हस्तान्तरण गरे, त्यो जस्ताका त्यस्तै हाम्रा सन्ततिलाई दिएनौँ भने अपराधी भनौँ हामी। यस्तो अपराध कृत्यमा नलागौँ, बुझ्न प्रयास गरौँ। हाम्रो त के छ भने एउटा बडो सजिलो के छ र भनिदियो, बुझ्नतिर नलागो, बुझ्नेतिर एकदम ध्यानै नदियो, किन भन्ने प्रश्नै नगरो। मन्दिर किन जाने, शास्त्र किन पढ्ने, गाईलाई नै किन पुज्ने, तुलसीलाई किन पुज्ने, तुलसीको सट्टा वनमासा पुज भने भयो नि हुन्थ्यो, जानी भेटिन्थ्यो होइन। गाईभन्दा चाहिँ भैँसी पुज भने भने दुध ज्यादा दिन्थ्यो, बाक्लो दिन्थ्यो, तर होइन गाई नै पुज भनेर लगाए। अब दिसा पिसाब गरे पछाडि नुहाउनु पर्ने संस्कारमा हुर्क्यौँ। अहिले गोराहरूले आएर टोइलेट गएपछि हात धुनुपर्छ भनेर सिकाउनु पर्ने दिन आयो, जबकि हामी टोइलेट गएपछि नुहाउँथ्यौँ होइन। टोइलेट गएपछि नुहाउनु पर्ने संस्कारका हामी अहिले गोराहरूले आएर जसले आफै चाहिँ कागजले पुस्छन्, फेरि धुनुपर्छ भन्ने थाहा छैन तिनलाई होइन। दीर्घशङ्का गरेपछि धुनुपर्छ भन्ने थाहा नभएकाहरूले कागजले पुस्नेहरूले अहिले चाहिँ हामीलाई साबुन पानीले हात धुनुपर्छ भनेर सिकाउन लागे। हाम्रो संस्कृति हामी भुल्दै गइरहेछौँ, जबकि हाम्रो संस्कार भनेको शौच गरे पछाडि नुहाउनुपर्छ भन्ने संस्कारका व्यक्तिहरू किन गर्नुपर्छतिर हामी कहिल्यै लागेनौँ। खालि ए लहै लहैमा लाग्यौँ, ओहो अमेरिका त हाम्रो लागि भूस्वर्ग भयो। यो लहै लहैमा लाग्ने जुन हाम्रो अब भन्न त अहिले वेस्टर्न कल्चर भन्छन्, म चाहिँ अनकल्चर भन्छु होइन। त्यो अनकल्चरको पछाडि दौडे नै जुन हाम्रो लहै लहैमा लाग्ने, हामी यहाँ गाईको चाहिँ गौँत हालेर गोबर हालेर फलाउनुपर्छ हुर्काउनुपर्छ भन्दा होइन, यो विकासी खानुपर्छ भनेर सिकाए। अहिले हाम्रो स्थानीय प्रजातिको न अम्बा पाइन्छ, न सुन्तला पाइन्छ, न कुनै फल पाइन्छ। अनि अहिले उनलाई चाहिँ स्थानीय प्रजातिको चाहिएको छ, अर्ग्यानिक नाम दिएर, जे जे नाम दिए पनि अर्ग्यानिक पनि सिजनल अर्ग्यानिक चाहिएको छ। हामी यहाँ लागेका छौँ, यहाँ उनीहरूलाई हाम्रो यहाँ पाइने स्थानीय प्रजातिका, काठे प्रजातिका, सिरी प्रजातिका गाई चाहिएको छ। हामी उहाँबाट इम्पोर्ट गरी गरी होलिस्टिङ र चाहिँ जर्सी ल्याएर हाम्रै गाई निमेट पार्ने योजनामा लागेका छौँ। किन के किन कसरी भन्ने चाहिँ प्रश्न युवाहरूले गर्नु पर्यो क्या, विशेष गरी। किन त्यही गाई चाहियो, किन त्यसैलाई पुज्थ्यौँ हामीले, किन तुलसीलाई नै पुज्थ्यौँ, आखिर हुन त झारै त हुन्छ सबै, अरू अरू झारलाई पुजे नि हुन्थ्यो नि। अथवा किन शालिग्रामलाई नै पुज्यौँ, आयो ढुङ्गा त गण्डकीमा टन्नै छन्, शालिग्राममै ढुङ्गो चाहिँ किन चाहियो, प्रश्न गर्ने। जस्तो श्राद्धमा यहाँ ल्याएर यहाँ पिण्ड बाटेर खोला छोडेर साँच्चै पाउँछन् त पितृले, पाउँछन् भने कसरी पाउँछन्, किन गर्ने, यो प्रश्नहरू सोध्ने बानी बसाउनु पर्यो क्या। यी सबैका उत्तर शास्त्रमा छन्। अब यो यति छोटो बसाइमा यी सबै कुरा साध्य त हुन्न, भनेपछि यी सबै प्रश्नका उत्तर शास्त्रमा छन्। यिनको उत्तर खोज्ने हामीले बानी बसाएनौँ भने अब केही पुस्ता पछाडि हामी अपराधीमा ठहरिन्छौँ, जसले आफ्नै संस्कार संस्कृति निमिट्यान्न पारेर मानसिक मेन्टल स्लेभरीमा हाम्रा भावी सन्ततिहरूलाई म्लेच्छहरूको भनौँ वा गोराहरूको भनौँ, पश्चिमाहरूको भनौँ, जसको भनौँ, मेन्टल स्लेभरीमा लगाएको जुन दिन हाम्रा सन्ततिले बुझ्छन् त्यो दिन त हामीलाई त अपराधी रहेछन् हाम्रा पुर्खा भन्छन् नि। किन यो आफूले आफूलाई अपराधी बनाउन लागिरहेछौँ कि?
हस् गुरुदेव, यहाँको यो अमूल्य वाणीको लागि अनि अमूल्य संस्कार, अमूल्य ज्ञान, त्यो कृपा सदैव बरकरार यो रहिरहोस्। यहाँलाई धेरै धन्यवाद, शुभभाव र यहाँहरू सबैजनालाई यो कुरा मनन गर्ने कृपा पनि प्राप्त होस्।
धन्यवाद हजुरलाई पनि।
शुभकामना, धन्यवाद, जय होस्।